जब कुनै केटाले भन्छ ओहो त्यो केटीले त तिमीलाई कस्तो मन पराउनु रहेछ भने त्यो केटाको मनमा पनि के के भएर आउँछ, ओहो हो र भन्छ, अनि म पनि मन पराउनु पऱ्यो भने बिस्तारै मन पराउँछ। कुनै केटीले थाहा पायो त्यो केटाले तिमीलाई कस्तो मन पराउनु रहेछ भने थाहा पाएपछि पहिला मनै नपरेको केटा पनि एकैचोटि मन परेर आउन सक्छ कहिले पनि, होइन? त्यो चाहिँ के छ, because जब तपाईँलाई कसैले माया गर्छ भनेर थाहा पाउनुहुन्छ भनेदेखि तपाईँको के हुन्छ, मायामा शक्ति छ। Love is stronger than death भनेर भन्छ, मृत्युभन्दा पनि प्रबल छ प्रेम चाहिँ। अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो प्रेम हुँदा हुँदै पनि के छ, अर्को पार्टीले नबुझ्दाखेरि अनि हाम्रो धेरै परिवारहरू चाहिँ टुक्रिन सक्छ। त्यसकारण विवाहमा जानुभन्दा अगाडि you have to understand the language of love, होइन? खालि मनमा छ, विशेष गरी केटाहरू होइन, केटीहरूले चाहिँ बोल्छ म तिमी त के हो भनेर पनि भन्छ, केटाहरू चाहिँ मेरो मनमा छ है माया चाहिँ, अब मैले भनिराख्नु पर्दैन, एक वर्षले अहिले नै भने भनेर पहिल्यै भन्न सक्छ, एक वर्षको लागि पुग्ने गरेर एकै दिनमा भन्न सक्छ। अनि दोस्रो कुरा, प्रेमको साथसाथै एउटा श्रीमान श्रीमतीले सिक्नुपर्ने कुरा, विवाह गर्नुभन्दा अगाडि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि there is going to be conflict in family. परिवारमा झगडा हुन्छ एन्ड that's normal, थाहा पाउनुपर्ने कुरा। मेरो श्रीमानसँग त म कहिले पनि, यो मेरो बोयफ्रेन्डसँग त कहिले पनि झगडा गर्दिनँ है, यस्तो जे गरे पनि सहन्छु, उसले पनि। त्यो चाहिँ एउटा के छ, विवाह गर्नुभन्दा अगाडिको एउटा इल्युजन हो, भ्रम हो त्यो। हरेक परिवारमा के हुन्छ, झगडा हुन्छ एन्ड it's okay. थाहा पाउनु पर्ने कुरा चाहिँ तपाईँले विवाह गर्नुभन्दा अगाडि थाहा पाउनुहोस्, it's okay to have conflict, there is going to be conflict. झगडा पनि हुन्छ र भए पनि ठिकै छ, it's not a problem, यो समस्या होइन। Conflict is not a problem in marriage. विवाहमा झगडा हुनु समस्या होइन, तर समस्या के हो, how you handle your conflict can be a problem. तर तपाईँको झगडालाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो चाहिँ के हुनसक्छ, समस्या हुनसक्छ। कन्फ्लिक्ट हुन त हुन्छ, it's going to happen. अनि तपाईँले थाहा पाउनु पऱ्यो कसरी यसलाई ह्यान्डल गर्ने, how to handle it when there is going to be a conflict भन्ने कुरा तपाईँले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। तर त्यो बुझ्नुभन्दा अगाडि के थाहा पाउनुहोस्, it's normal. एक दिन ऊ र मेरो चाहिँ के हुनसक्छ, झगडा हुनसक्छ, and it's okay, I am going to handle it भन्ने कुरा थाहा पाउनुपर्छ। अनि डेटिङमा हुँदाखेरि, लभ पर्दाखेरि चाहिँ कहिले पनि सोच्दैन रे केटा र केटीले where there is going to be conflict भनेर। होइन, मैले त उसले जे भने पनि मान्छु म, उसले पनि मैले जे भने पनि मान्छ, हामी बिच त झगडा गर्ने त्यस्तो कुनै पनि छैन, संसारको सबभन्दा राम्रो केटा उही हो भनेर सोध्छ, केटीले पनि संसारको सबभन्दा राम्रो केटी उही हुन्छ, उसँग झगडा गर्ने त प्रश्नै आउँदैन, बरु मर्छु झगडा गर्दिनँ भन्नेहरू हुन्छ कोही कोही। त्यो सबै के हो, भ्रम हो, इल्युजन हो। त्यो चाहिँ सपनामा होइन, सपनामा पनि नसोचे हुन्छ। किन झगडा हुन्छ र, किन कन्फ्लिक्ट हुन्छ परिवारमा भन्दाखेरि, for a simple reason, we are individual with different desires, with different likes and dislikes, and different thing irritates us and different thing pleases us. भन्नु खोजेको मतलब हामी चाहिँ फरक फरक मानिसहरू हौँ। परमेश्वरले हामीलाई एउटा छुट्टै व्यक्ति बनाउनु भएको छ र हाम्रो एउटा छुट्टै व्यक्तित्व छ। तपाईँको एउटा छुट्टै व्यक्ति हुनुहुन्छ र तपाईँको एउटा छुट्टै व्यक्तित्व छ। व्यक्तित्व हुनु भनेको चाहिँ के हो, तपाईँका इच्छा र अभिलाषाहरू फरक हुन सक्छ। तपाईँलाई एउटा कुरा मनपर्ने, अर्को कुरा मन नपर्ने हुन्छ। एकजनालाई मासु मनपर्ने, एकजनालाई साग मनपर्ने हुनसक्छ, होइन? एकजनालाई चिसो अलिकति मनपर्ने, अर्कोलाई तातो मनपर्ने हुनसक्छ। एकजनालाई चाहिँ एकदमै हल्ला मनपर्ने, एकजनालाई शान्त मनपर्ने हुनसक्छ। एकजनालाई सफा मनपर्ने, एकजनालाई सफा नभए पनि ठिकै हुने हुनसक्छ। एकजनालाई धेरै छोराछोरी चाहिने, अर्कोलाई चाहिँ दुई चारजना भए पुग्ने हुनसक्छ। फरक फरक हुनसक्छ, होइन? डिजायर्स भन्ने कुरा, लाइक्स डिसलाइक भन्ने कुरा। एकजनालाई चाहिँ अलिकति फोहोर देख्यो भने एकदमै रिस उठ्ने हुनसक्छ, अर्कोलाई त जति फोहोर देख्यो पनि ठिकै छ भनेर आरामसँग बस्न सक्ने हुनसक्छ। अनि यो कुरा यो हामीले विवाहमा जानुभन्दा अगाडि नै के थाहा पाउनुपर्छ, we are a different person with different desire, different likes and dislikes and different things that irritates us and different things that pleases us. विवाहभन्दा अगाडि it may not be obvious. बिहा गर्नुभन्दा अगाडि एकदमै राम्रोसँग थाहा नहुन सक्छ।
अनि त्यो कारणले गर्दाखेरि अब कन्फ्लिक्टको सल्युसन चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिलो वान फर्स्ट स्टेप चाहिँ के हो? Accept the reality that they will have a conflict. थाहा पाउनुहोस् कि यो सत्यलाई तपाईँले महसुस गर्नुहोस्, हाम्रोमा चाहिँ के छ, सानोतिनो हो भने टाक्क टुक्क झगडा हुन्छ नै, होइन? झगडा भएन भनेदेखि तपाईँको परिवार एकदम अनौठो परिवार भन्ने थाहा पाउनुहोस्। समथिङ is रङ, होइन? हामी झगडा गरेको त 20 वर्ष भयो भनेर के मिलेन हाम्रो भनेर चाहिँ सोच्नुहोस् त। 20 वर्ष भयो तपाईँको श्रीमान श्रीमती झगडा नगरेको एकचोटि भनेदेखि त्यो परिवार चाहिँ नर्मल होइन, होइन? श्रीमानले पनि श्रीमतीसँग ओपनली आफ्नो मनको कुरा भनेको छैन, श्रीमतीले पनि श्रीमानसँग ओपनली आफ्नो कुरा भनेको छैन। चिन्नै नचिनेको मान्छेसँग हामी झगडा गर्दैनौँ नि, होइन? चर्चमा हप्तामा एकचोटि भेट्छौँ, त्यसपछि भेट्दै भेट्दै उसो किन झगडा गर्ने? जय मसी भने टाढाबाट ल बाई गरी गयो, होइन? झगडा गर्ने त कुरै आउँदैन। कहिलेकाहीँ परिवारमा पनि एकदम सम्बन्ध टाढा छ भनेदेखि झगडा गर्दैन हामी। तिमी आफ्नो काम गर, ठिक छ ठिक छ भयो, मलाई डिस्टर्ब नगर, होइन, म आफ्नो काम गर्छु भन्छ। अनि के भयो, दुईजना दुईतिर बसेर प्यारलली गइरहेको छ, कहिले एकचोटि पनि टाक्क टुक्क भएको छैन भनेदेखि त्यो पनि एउटा के हो, समस्या हो। त्यस कारणले गर्दाखेरि यो कन्फ्लिक्ट हुन्छ, झगडा हुन्छ भन्ने कुरा चाहिँ के छ, यो चाहिँ रियलाइज गर्नुहोस् र थाहा पाउनुहोस्। Conflicts are not a sign that you have married the wrong person. झगडा भयो भन्दैमा मैले त कस्तो मान्छे पऱ्यो नि लग्न नि भनेर फिल गर्नु पर्दैन। That's very normal कुरा हो, होइन? यसले खालि चाहिँ तपाईँ एउटा मान्छे हो, पापी मान्छे, बाइबलको भाषामा भने मात्रै देखाउँछ। We are sinful people, we are human beings. हामी मान्छे भएकोले गर्दाखेरि हाम्रो के हुन्छ, झगडा हुन्छ, सानो अथवा ठुलो। तर थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि स्मल अर बिग, सानो वा ठुलो झगडाको पोटेन्सियल चाहिँ के हुन्छ, हाम्रो सम्बन्धलाई डिस्ट्रोय गर्न सक्ने पोटेन्सियल हुन्छ। Whether it's a small conflict or big, usually small, वास्तवमा सानोतिनो झै झगडाले चाहिँ झन् ठुलो ठुलो रूपमा हाम्रो सम्बन्धलाई खतम पार्न सक्छ। हामीले हाम्रो झगडालाई, हामीले हाम्रो विवादलाई राम्रोसँग ह्यान्डल गर्न सकेन भने सानो सानो समस्याले के गर्छ, हाम्रो ठुल्ठुलो सम्बन्धलाई बिगारिदिन सक्छ। It has a potential. त्यसकारण कन्फ्लिक्ट is normal, एकदमै हुन्छ, त्यसमा एकदम तर्सिनु पर्दैन। तर त्यो कन्फ्लिक्टलाई ह्यान्डल राम्रोसँग गरेन भनेदेखि चाहिँ त्यसले सानोभन्दा सानो झै झगडाले पनि के गर्न सक्छ, तपाईँको परिवारलाई भत्काउन सक्छ। त्यो भएकोले गर्दाखेरि कन्फ्लिक्ट सानो र ठुलोको कुरा होइन, झगडा सानो र ठुलोको कुरा होइन, सानो होस् ठुलो होस्, तपाईँले तपाईँको झगडालाई कसरी ह्यान्डल गर्नुपर्छ त्यो तपाईँले के गर्नुपर्छ, सिक्नुपर्छ। विचार गर्नुहोस्, तपाईँको लाइफ पार्टनर भनेको त आमा बुवा भन्दा पनि, दाजुभाइ भन्दा पनि धेरै नजिकको सम्बन्ध हो। प्रभुले पनि के भन्नुभयो यहाँ, यसै कारण यो दुईजना चाहिँ आफ्नो आमा बाबुलाई छोड्छ र दुईजना मिलेर बस्छ, उनीहरू नाङ्गो हुन्छ र तै पनि लजाउँदैन। संसारमा कुनै पनि अर्को इन्डिभिजुअलको सामुने नाङ्गो हुँदैन, खालि श्रीमान श्रीमती मात्रै एकअर्कासँग नाङ्गो हुन सक्छ। भन्नुको मतलब के हो, आफ्नो सबै कमजोरीहरू देखाउन सक्छ। त्यो भएकोले गर्दाखेरि के छ, झगडा हुनु भनेको चाहिँ साधारण कुरा हो, झगडा हुन्छ नै, नमिले पनि हुन्छ। तर त्यो कन्फ्लिक्टलाई, त्यो झगडालाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, के टुल्सहरू छ, अब के गर्ने त झगडा भयो भने कसरी यसलाई गर्ने भन्ने कुरा विवाह हुनुभन्दा अगाडि के गर्नुपर्छ, थाहा पाउनुपर्छ। You have to know, learn some skills to deal with the conflict you are going to have. किनभने having conflict is not the problem. Conflict हुनुहोस् ठुलो कुरा होइन, तर के छ, how you handle, how you solve your conflict चाहिँ के छ, धेरै महत्त्वपूर्ण कुरा हो। विवाह मात्र होइन, चर्चमा पनि त्यही कुरा, चर्चमा पनि हामी झगडा हुनसक्छ, अगुवाको बिच झगडा हुनसक्छ, जवान जवान बिच झगडा हुनसक्छ, जवान जवान बिच त झगडा हुँदैन, फाइट हुन्छ, होइन? ए फाइट त नर्मल नभनौँ, तर झगडासम्म नर्मल भनौँ, होइन? भनाभन हो भने नर्मल, फाइट चाहिँ नगर्नुहोस्। It's normal, we are human being, we have a different desire. तर पोइन्ट चाहिँ how are you going to handle it. ओ हो, यो त झगडा भयो भएन, उसलाई निकाल्ने, अनुशासन राखिदियो भन्नेमा that's not the solution, होइन? त्यस कारणले गर्दाखेरि खालि यसले चाहिँ के छ भनेदेखि it's not destroys, कहिलेकाहीँ स्मल, यसले के भनेको छ भनेदेखि large or small all conflicts have the potential of destroying an evening. कुनै कुनै कन्फ्लिक्टले चाहिँ एउटा साँझ मात्र खत्तम गरिदिन्छ। एकदम यो साँझ म श्रीमान श्रीमती अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड हामी एकदम रमाइलो गरेर जाउँ भने त एउटाले गर्दा डाङ पनि बिग्रियो, त्यो साँझ नै बिग्रिन सक्छ। It can just destroy one evening sometimes or week, month र लाइफ टाइम। फरक फरक कन्फ्लिक्टले फरक फरक कुराहरू बिगार्छ होइन। कुनै कुनै कन्फ्लिक्टले एउटा साँझ बिगार्छ। दुईजना परिवार मिलेर ल मजाले खाना खान जाउँ भने त झगडा गरेर छोराछोरी काने झगडा गरेर लु त जा म जान्न भन्ने, अथवा खाँदै खान्न भने ल भोकै सुतौँमा पुग्ने हुनसक्छ। एक हप्तासम्म त्यो नबोल्ने हुनसक्छ, कहिलेकाहीँ एक महिना जान सक्छ भने कतिजनाको जीवनभर त्यसपछिको सम्बन्ध बोल्न त बोलेको छ तर जीवनभरसम्मको सम्बन्ध फरक हुनसक्छ। त्यो भएकोले गर्दाखेरि अन the other hand अर्कोतर्फ के छ भनेदेखि conflicts have the potential of teaching us how to love, support and encourage each other. कन्फ्लिक्टको एउटा पोजिटिभ एस्पेक्ट पनि के छ भनेदेखि यसले हामीलाई चाहिँ के गर्छ, कसरी झन् झगडापछि त झन् माया, एकचोटि पहिला सुरु पहिला झगडा नहुँदा केही हुँदैन, एकचोटि झगडा भएपछि दुईजना त एकदम मिल्यो, त्यो झगडापछिदेखि उनीहरू त एकदम थाहा भयो होइन, झन् माया बढ्न पनि सक्छ। Teach us how to love, how to support and how to encourage other. कहिलेकाहीँ कुनै कुनै झगडापछि झनै प्रेम झन् बलियो हुन्छ होइन। त्यस कारणले गर्दा यसमा एउटा चाहिँ के छ, कहिलेकाहीँ यो विवादले हाम्रो रिलेसनसिपलाई नै डिस्ट्रोय गर्न सक्छ भने यसले एउटा नयाँ कुरा सिकाउन पनि सक्छ। I'm sorry भने जब त्यो झगडाको राम्रोसँग सल्युसन हुन्छ भनेदेखि त्यसले चाहिँ सम्बन्ध पहिलाको भन्दा एक लेभल माथि बढाउन सक्छ। त्यो भएकोले गर्दाखेरि, त्यो भएको कारणले we need to discover healthy plan for processing your conflict. विवाह हुनुभन्दा अगाडि नै होइन, अहिलेदेखि नै, किनभने झगडा गर्नु त केही गाह्रो छैन नि त। दाजुभाइ झगडा हुन्छ, दिदीबहिनी झगडा हुन्छ होइन, छिमेकीसँग झगडा हुन्छ, सबैसँग मिल्छ यो how to solve the conflict भन्ने कुराहरू चाहिँ। तपाईँले चाहिँ कसरी कन्फ्लिक्टलाई रिसोल्युट गर्ने, रिसोल्युसनमा ल्याउने भन्ने सिक्नुभएको छ भनेदेखि श्रीमान श्रीमतीको मात्र होइन, परमेश्वरले दुई वा दुईभन्दा बढी भन्दा श्रीमान श्रीमती नै चाहिन्छ भन्ने छैन। दाजुभाइ दुईजना पनि हुनसक्छ, छिमेकी दुईजना पनि हुनसक्छ, म तिमीहरूको बिचमा उपस्थित हुन्छु भनेको छ। कहिले झगडा दाजुभाइको बिचमा हुनसक्छ होइन, दाजुभाइ दिदीबहिनीहरू धेरै झगडा गर्छ होला श्रीमान श्रीमती पछि। अनि सबभन्दा पहिला के गर्ने त, के भन्ने ल, when there is a conflict what is the plan भन्दाखेरि सबभन्दा पहिला चाहिने स्किल चाहिँ के हो भन्दाखेरि the plan, सबभन्दा पहिलो स्किल तपाईँले चाहिने चाहिँ लर्निङ how to listen, सुन्नुपर्छ। लिसनिङ अथवा सुन्नु भने बुझ्नुहुन्छ तपाईँले, ल भन भन सुने मैले भन्ने होइन, त्यसलाई लिसनिङ भन्दैन होइन। जब कन्फ्लिक्ट भयो भनेदेखि ल आउनुहोस्, we need to talk भनेर भन्छ प्रायः जसो। फाइट भयो अब हामीले कुरा गर्नु पऱ्यो भनेर भन्छ, त्यो that's not listening होइन। अङ्ग्रेजीमा when you say we need to talk after conflict, प्रायः के गर्छ हामीले, we need to talk भन्छ नि, ल कुरा गर्नु पऱ्यो भन्दाखेरि अनि दुईजना एकदम ल let's talk भने एकदम आम्ने सामने बसेर कसको के गल्ती गर्यो भने एकदम अनि कसको दोष भने छुट्याउनु खोज्छ नि। That's not the right language होइन। We need to talk भन्यो भने झन् झगडा हुनसक्छ, कन्फ्लिक्ट झन् बढ्ता हुनसक्छ, कहिलेकाहीँ घट्न पनि सक्छ, तर that's not the way to begin it होइन। के भन्नुपर्छ भनेदेखि I would like to request a time that I can listen to you. म तपाईँको कुरा अलिक सुन्न चाहन्छु, म त हामी बिच यस्तो भयो तर तपाईँको पक्षको कुरा I want to listen from you. मैले के गल्ती, म गल्ती मैले गर्न सक्छु तर म तपाईँबाट के गर्न चाहन्छु, सुन्न चाहन्छु। I want to listen from you होइन। के भयो हाम्रो कन्फ्लिक्टको बारेमा तिम्रो विचार म सुन्न चाहन्छु। म मेरो कुरा भन्ने होइन, तर के गर्न चाहन्छु, I want to listen your perspective. जब हामीले किनभने कतिपल्ट हामीले त मेरो कुरा बुझ्दै बुझ्दैन भन्ने जस्तो लाग्छ नि त, कस्तो कुरै बुझ्दैन भन्दै यो मान्छेले जति भने पनि हुँदैन भन्ने हाम्रो समस्या त त्यो हो नि। कस्तो कुरा नबुझेको मान्छे भन्छ नि होइन, हामीले रिस उठ्दाखेरि त कुरै बुझ्दैन के हो भन्ने जस्तो मनमा आउँछ नि। अनि सबभन्दा पहिलो एउटा नेसेसरी स्किल हामीलाई चाहिने चाहिँ के छ, we need to learn how to listen. त भन्नुहोस् न त, म सुन्न आएको, मैले मेरो केही भन्नु छैन, म तपाईँको कुरा सुन्छु र बुझ्छु। जब तपाईँ सुन्नुहुन्छ भने यसो कुरा गर्न सबैलाई मनपर्छ, सुन्ने ल त साँच्चीकै हो मेरो कुरा, ल यो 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 भनेर त्यसपछि भन्न सुरु गर्छ। तपाईँले यदि कसैको उसले कुरा भन्न दिनुभयो र सुन्नु एकदमै ध्यान दिएर सुन्नुभयो, सुन्नु गाह्रो छ होइन, एकदमै ध्यान दिएर सुन्नु हो भनेर भन्ने, त्यसपछि ए ए भनेर भन्ने, ए त्यस्तो रहेछ है भनेर एकदम ध्यान दिएर सुन्नु भने it's lots of work. ल भन्दै गर, म यहाँ टाइप गर्दै गर्छु ल भनेर भन्यो भने that's not listening. ल टिभी हेर्दै गर, तिमी भन्दै गर, that's not listening होइन, त्यो होइन सुनाइ। त्यो चाहिँ के छ, you need undivided attention to the person who is speaking. केही पनि छोराछोरी छ भने तिम्रो एकछिन त म कुरा सुन्नु पऱ्यो भने जब तपाईँ सुन्नुहुन्छ भने त्यो एउटा चाहिँ के हो, एकदमै ठुलो कुरा सुन्नु चाहिँ। जब सुन्नुहुन्छ र कसैले तपाईँलाई भन्न पायो भनेदेखि तपाईँले के पनि नभने आधा समय सिद्धियो भने थाहा पाउनुहोस्। उसले तपाईँलाई भन्यो भनेदेखि र तपाईँले बुझ्नुभयो भने तपाईँले गर्ने भन्दाखेरि आधा समस्या, half problem is already solve right after you listen successfully. सफलतासँग तपाईँले सुन्नु मात्रै हुँदाखेरि तपाईँले केही गर्नु पर्दैन, आधा समस्या कहिले पुरै समस्या सिद्धिन्छ। सुने यस्तो पो रहेछ है, थाहै थिएन मलाई भन्दाखेरि के हुन्छ, प्रब्लम सोल्भ हुन्छ। त्यसपछि त्यतिमै सिद्धिन सक्छ, कति चाहिँ त्यति पुग्दैन। अनि कसरी how to listen भन्दाखेरि genuinely try to listen, not only what he is suggesting but why he is suggesting र how important it is to him. भन्नु खोजेको मतलब चाहिँ ल बुझेँ बुझेँ मात्रै भन्ने कुरा होइन, उसले साँच्चीकै भन्नु खोजेको कुरा के हो भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँले सुन्दै गर्दाखेरि होइन। अब म सुन्छु र त्यसपछि सिद्धिन्छ भन्ने कुरा सोच्नु भएन। सुन्दाखेरि तपाईँको मनमा म साँच्चीकै सुन्न चाहन्छु भन्ने मनमा हुनु पऱ्यो। अनि उसले यो भन्न त भन्यो, उसले किन भन्यो भन्ने कुरा तपाईँले आफूले एनालाइसिस गर्नु पऱ्यो। उसले भन्नुको कारण चाहिँ के हो, अघि मैले भनेँ नि होइन, एफर्मेसन। तपाईँले मलाई एकचोटि यस्तो मलाई भन्नुभएको छ, एकचोटि एउटा जस दिनुभएको छ, यति गरेँ यति गरेँ यति गरेँ तपाईँको लागि भने मेरो परिवार छोडेर आएँ, सबै छोडेर आएँ, अहिले एकचोटि तपाईँले यसो भनेको छ भन्दाखेरि उसले त यो भन्यो किन भन्यो होला भने तपाईँ सोच्नु पऱ्यो, ए उसको चाहिँ वर्ड्स अफ एफर्मेसन, उसलाई मैले जति वर्ड्स अफ एफर्मेसन दिनु पऱ्यो मैले दिएर रहेछ भने थाहा हुन्छ। Why did he say भन्ने कुरा तपाईँले के गर्नु पऱ्यो, उसले भनेको कारण के हो भन्ने बुझ्नु पऱ्यो। अनि त्यो बुझिसकेपछि यो कुरा उसले जे भनिराखेको छ उसको निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। उसले यो भनेको छ उसको निम्ति साह्रै महत्त्वपूर्ण रहेछ यो, होइन, कति महत्त्वपूर्ण रहेछ यो। कहिलेकाहीँ चाहिँ ठिक्कको मात्रै म अरू बेला माइन्ड गरेँ तर यो कारणले मात्रै हो माइन्ड गरेको भन्न सक्छ, त्यति महत्त्वपूर्ण नहुन सक्छ, तर के छ कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि भन्नुहुन्छ। अनि रिफ्युज टु आर्गु, विवाद नगर्नुहोस्। When you listen don't argue. तपाईँ सुन्छु भनेको मान्छेले झगडा गरेर नआउनुहोस्, अनि तिमीले चाहिँ यसो गर्नु पर्दैन त होइन, यस कारणले नि किन यो गर्यो, यो कारणले हरेक कुराको एन्सर नदिनुहोस्। तिमीले भन्नु त भन्यो तर यो हो खास चाहिँ यो हो भने नभन्नुहोस् होइन। रिफ्युज टु आर्गु, सुन्ने काम भने खालि सुन्ने मात्रै हो। कहिलेकाहीँ तपाईँको गल्ती के पनि नहुन सक्छ, तैपनि के गर्नुहोस्, सुन्नुहोस्। अनि सुन्नु भनेको चाहिँ listening is showing genuine respect for the other individual. जब तपाईँले सुन्नुहुन्छ भनेदेखि त्यो चाहिँ आदर गर्नु हो अर्को व्यक्तिलाई। तपाईँले जसलाई आदर गर्नुहुन्छ उसलाई चाहिँ सुन्नुहुन्छ होइन। लिसनिङ जेन्युनली is respecting. तपाईँले एकदमै भित्र हृदयदेखि म उसलाई सुन्छु, उसले भनेको कुरा सुन्छु भनेको उसले म तपाईँलाई आदर गर्छु भनेको एउटै हो। अनि giving them full freedom to think their own thoughts भन्नु खोजेको मतलब चाहिँ के छ, उनीहरूको विचार, उनीहरूलाई तपाईँले जसो भने पनि उनीहरूले अब जे पनि भन्न सक्छ उनीहरूले होइन। तपाईँले उनीहरूलाई के गर्नुभएको छ, freedom of to have their own opinion, अथवा उनीहरूको आफ्नै विचारलाई तपाईँले चाहिँ के गर्नु भइरहेछ, दिइराख्नु भएको छ। अनि उनीहरूको आफ्नै कारण, उनीहरूको आफ्नो विचार, उनीहरूको आफ्नै कारण चाहिँ के छ हुन दिनुभयो। तपाईँ र मैले चाहिँ के छ, त्यो अर्को व्यक्तिलाई जब सुन्छौँ भने उसलाई चाहिँ मुख्य बनाउँदैछौँ, उसको कारणहरूलाई हामी बुझ्दैछौँ, उसको विचारहरूलाई हामी बुझ्दैछौँ। उसँग हामीले हरेक उसको विचारको जवाफ दिन चाहिँ गइराखेको छैन। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने कुरा विवाहमा, विवाहको सबभन्दा ठुलो परिवर्तन चाहिँ के हुन्छ भनेदेखि एकजना व्यक्ति आईबाट वीमा चेन्ज हुन्छ।
मबाट हामीमा जान्छ, होइन? त्यसकारण in marriage it is never having my way, it's rather discovering our way भनेर भन्छ क्या। विवाहमा जब तपाईँ गर्नुहुन्छ भनेदेखि अहिले विवाह गर्नुभन्दा अगाडि मलाई यो मनपर्छ, मलाई यो हो मेरो प्रायोरिटी, यो हो मेरो गोल, यो हो भनेर भन्नुहुन्छ भने विवाहपछि चाहिँ तपाईँको त्यो ल्याङ्ग्वेज बन्द हुन्छ। तपाईँले सोच्नुपर्ने हाम्रो अब चाहिँ के हुन्छ, तपाईँ मबाट हामीमा परिवर्तन हुन्छ। अब चाहिँ तपाईँले के सोच्नुपर्ने हुन्छ, अब हाम्रो निम्ति राम्रो के हो। तपाईँको ल्याङ्ग्वेज मबाट हामीमा परिवर्तन हुन्छ। अनि कहिलेकाहीँ विवाहमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। फेथमा don't compromise भनेर भने जस्तै विवाहमा गरेको श्रीमतीको प्रेममा गरेको कम्प्रोमाइज, श्रीमानको प्रेममा गरेको कम्प्रोमाइज चाहिँ is a positive thing, होइन? कम्प्रोमाइज गर्नु भनेको चाहिँ के छ, अब कहिलेकाहीँ श्रीमान र श्रीमतीको एकदम फरक हुन्छ, एकजना एकदमै पिरो खानुपर्ने, एकजनाले पिरो खानै नसक्ने हुन्छ। अब के गर्ने? अब श्रीमतीलाई पिरो खानु मनपर्छ, श्रीमानलाई मनपर्छ, पकाउने म हुँ, जसले पकाउँछ उसले विचार गर्छ भने त भएन। कि पकाऊ, पिरो नखाने हो भनेदेखि म खोर्सानी ल्याएर खान्छु, मैले पकाउने हो भने पिरो खानै पर्छ भनेर भन्यो भनेदेखि त्यो चाहिँ के छ, my way भयो। अब के गर्नु पऱ्यो, ठिकै छ नि त होइन, म पछि तपाईँलाई राखेपछि पछि थपौँला अथवा हरियो खुर्सानी चपाउँला, डल्ले पायो भने डल्ले चपाउँला भनेर हामीले के गर्नु पऱ्यो, बिचमा कम्प्रोमाइज गर्नु पऱ्यो। अनि कतिपटक चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यो कतिवटा इस्युजहरू in some areas of meeting later can be a permanent solution भनेको मतलब चाहिँ कुनै कुनै कुरा यसो गरे पनि नहुने, त्यसो गरे पनि नहुने, कुनै कुनै कुरा समाधान नै नभएको जस्तो कि यतिखेर। अनि के गर्ने भनेर भन्दाखेरि त्यसै हामी यसलाई चाहिँ पछि ह्यान्डल गरौँ न त, अहिले यसलाई चाहिँ छोडिदिउँ त्यत्तिकै। अब यो कुरामा चाहिँ समाधान नै नभएकोले गर्दाखेरि यो कुरा एकदमै, यो समस्या चाहिँ महत्त्वपूर्ण कुरा हो, तर यसलाई हामी चाहिँ के गर्छौँ, पछि गर्छौँ। अब हामी यसलाई केही समयपछि, यसलाई फेरि एक महिनापछि दुई महिनापछि फेरि यो कुरालाई हामी छलफल गरौँ भनेर अलिकति पछि सार्दाखेरि पनि के हुन्छ, यो समस्या चाहिँ वास्तवमा सधैँको निम्ति समाधान हुनसक्छ। अनि कतिपल्ट कस्तो हुन्छ भनेदेखि आइडिया सुन्दाखेरि श्रीमान र श्रीमतीमा आइडिया सुन्दाखेरि कस्तो हुनसक्छ भनेदेखि एकजनाको आइडिया एकदमै स्टुपिड आइडिया जस्तो लाग्न सक्छ, यस्तो पनि विचार गर्ने, कस्तो मेरो श्रीमती त यस्तो पो विचार गर्छ, यो एकदमै गलत आइडिया हो त भन्ने जस्तो लाग्न सक्छ, होइन? अनि यस्तो नराम्रो आइडिया, तिम्रो आइडिया त एकदमै नराम्रो छ भनेर मैले भनिदिएँ भनेर भन्न सक्छ। तर हामीले चाहिँ कहिले पनि आइडिया जस्तोसुकै खराब भए पनि, जस्तोसुकै नमिल्ने भए पनि हामीले चाहिँ के गर्नु हुँदैन, तिम्रो आइडिया यस्तो छ, हाम्रो नजरमा मात्र हुनसक्छ, कहिलेकाहीँ साँच्चीको हुनसक्छ, तर कहिलेकाहीँ के छ हाम्रो नजरमा मात्रै एकदमै नराम्रो आइडिया हुनसक्छ। तर नराम्रो आइडिया हुँदैमा तपाईँको आइडिया एकदम सुपर छ, अर्को आइडिया एकदम गलत छ भन्दैमा के छ तपाईँकै जित हुनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि प्रेमले के गर्छ, सबै सहन्छ भने के हो, राम्रो राम्रो कुरा चाहिँ सहन्छ, नराम्रो कुरामा चाहिँ चर्काउँछ भने होइन। होइन, प्रेमले के गर्छ, सबै सहन्छ। कहिलेकाहीँ श्रीमती गलत भए पनि श्रीमानले ओहो तिमी नै पो ठिक रहेछ, म त गलत रहेछ भनेर भन्नु पनि के हुन्छ, पछि के भयो त, आफ्नो श्रीमतीलाई एकछिन एक दुईचोटि ठिक बनाएर होइन, गलतै भयो भने। अथवा कहिलेकाहीँ श्रीमतीहरूले श्रीमानलाई पनि गर्न सक्छ, ओहो तपाईँ त ठिक रहेछ, म बेठिक भन्न। अनि ठिक हुँदा हुँदै पनि आफू ठिक हुँदा हुँदै बेठिक भयो भने अर्को पालि थाहा भइहाल्छ को ठिक को बेठिक भन्ने कुरा प्रायः लुक्या हुँदैन दुवैबाट, तर दुवैले भन्न चाहँदैन होइन। तर जसले चाहिँ तपाईँ ठिक भनेर भन्न सक्छ त्यो, यो चाहिँ एउटा के भयो, एउटा सबभन्दा पहिला चाहिँ लिसनिङ भयो। सुन्न मात्र सक्दाखेरि हाम्रो आधा समस्या चाहिँ के हुन्छ, सिद्धिन्छ, तर आधा अझै बाँकी छ भने थाहा पाउनुहोस्। अब आधा समस्याको लागि चाहिँ के गर्ने त, बाँकी रहेको आधा समस्या भनेदेखि बाइबलको सिद्धान्त के छ, यदि पहिलो यूहन्ना 1:9 पदमा यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने उहाँ हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। भन्नुको मतलब चाहिँ के छ भनेदेखि कहिलेकाहीँ यो एउटा क्रिस्चियन, एउटा इसाई व्यवहार चाहिँ के छ भनेदेखि कन्फेसन एन्ड रिपेन्टेन्स, खालि यो चाहिँ आत्मिकी मात्र होइन, एउटा व्यवहारिक पनि हो। जब तपाईँ र मैले परिवारमा कन्फ्लिक्ट आउँछ भनेदेखि कन्फ्लिक्ट आउँदाखेरि चाहिँ सुन्ने मात्र होइन, तब के छ त्यसको अर्को स्टेपमा चाहिँ अब स्वीकार गर्ने र पश्चाताप गर्ने। परमेश्वरले पनि के भन्नुभएको छ, जब कसैले आफ्नो पाप स्वीकार गर्छ र पश्चाताप गर्छ भनेदेखि उसलाई चाहिँ म क्षमा गर्छु र सबै अधर्मबाट शुद्ध पार्छु भनेको कुरा चाहिँ खालि आत्मिकी कुरा, पाप परमेश्वरको बिचको कुरा मात्र होइन, तर त्यो चाहिँ के छ, परिवारमा पनि लागु हुन्छ, श्रीमान श्रीमतीमा लागु हुन्छ। श्रीमान श्रीमतीमा पनि बारम्बार कहिले श्रीमानले कन्फेसन गर्नुपर्ने हुन्छ, रिपेन्ट गर्नुपर्ने हुन्छ भने कहिले चाहिँ के छ, श्रीमतीले गर्नुपर्ने हुन्छ। अनि कन्फेसन अब गर्नुपर्छ भन्दाखेरि एउटा के छ भने परमेश्वरलाई कन्फेसन गर्नु सजिलो छ, आफ्नो श्रीमानलाई अथवा श्रीमतीलाई कन्फेसन गर्नु गाह्रो छ, थाहा पाउनुपर्ने कुरा चाहिँ होइन। It's never easy to confess your mistake with your spouse. It's very easy to confess with God, होइन। कुनामा गएर प्रभु अब कहाँ छ कहाँ छ प्रभु जस्तो लाग्ला तपाईँलाई, सुन्छ कि सुन्दैन थाहा नहुन सक्छ। ल प्रभु म प्रभुसँग क्षमा माग्छु नि त है अब भनेर हामी श्रीमानसँग श्रीमतीसँग क्षमा माग्नुको सट्टा प्रभुसँग गएर क्षमा माग्छु भन्न सक्छ होइन। तर के भन्छ, ask forgiveness from your spouse, होइन। Confession means to admit that what I did or fail to do is wrong. भनेको मतलब चाहिँ के छ भनेदेखि मैले जे गर्न सकिनँ र मैले जे गर्नुपर्ने हो त्यो नगर्नु चाहिँ गलत हो, म गलत हुँ, it's my mistake भन्ने कुरा चाहिँ के हुनु पर्यो, थाहा हुनु पर्यो। जब तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि अब कन्फेसनको पनि के छ भने जसरी लभको 5 ल्याङ्ग्वेज भनेको जस्तै confession also has a 5 language अरे उसले भने, ग्यारी च्यापम्यानले भनेको होइन। तपाईँले सरी पनि 5 किसिमले भन्न सक्नुहुन्छ अरे। अब सरी भने त अनि कति गरेर राख्यो, एकचोटि सरी भनेर पुगेन भनेर हामी कतिको मनमा आउँछ नि त, सरी त भनेको अझै पनि रिसाइरहेछ म के गर्ने। अनि श्रीमती भन्ने बेलामा सरी, गर्ने बेला मन परी भनेर भन्छ होइन। अनि उसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि म सरी मात्र भनेर पुग्दैन कतिजना मान्छेलाई। तपाईँले सरी भन्दैमा तपाईँको के छ, तपाईँलाई क्षमा दिनु मिल्दैन कतिजना मान्छेको लागि। किनभने जसरी प्रेमको भाषा छ त्यसरी नै क्षमाको पनि भाषा छ। कतिजना मान्छेले सरी भनेको त म त केही छैन, उसले त म तिमीलाई सरी क्षमा गर्दिनँ भन्ने हुन्छ सरी मात्र भन्नेलाई। कतिजना मान्छेले चाहिँ के चाहन्छ, मैले गल्ती गरेँ कृपया मलाई माफ गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। सरी मात्र भनेर पुग्दैन, के भन्नुपर्ने, मैले गल्ती गरेँ, एक नम्बरमा मैले गल्ती गरेँ भन्नु पऱ्यो, दोस्रो नम्बरमा मलाई कृपया मलाई माफ गरिदिनुहोस् भनेपछि ल अब चाहिँ म तिमीलाई माफ गरिदिन्छु भन्छु। सरी मात्र भनेर हुँदैन, कहिले रिसाएर सरी भन्छ, कतिचोटि भन्ने हो रहेछ सरी भयो अझ ठुलो सरी भनिदिउँ भनेर ठुल्ठुलो स्वरले कराएर झन् हप्काएको जसरी हप्काएर सरी भन्नेहरू पनि छ होइन। सरी भनेर क्षमा माग्नुको सट्टा त्यो गर्ने मान्छेले सरी त भने तर एकदम रिसाएर सरी भने उसले झन् हप्काउने के सरी भनेर, त्यो हुँदैन। त्यस कारणले गर्दा 5वटा भाषामा के भनेको छ, सबभन्दा पहिलो चाहिँ के छ, I'm sorry भनेको चाहिँ एक्सप्रेसिङ रिग्रेट हो। ओहो मैले गल्ती गरेँ भनेको मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि कसैलाई चाहिँ पुग्छ अरे I'm sorry मात्र भने पनि पुग्छ। एकदमै तपाईँले श्रीमान श्रीमती झगडा हुँदाखेरि एकदमै रिसाएर बोल्नुभयो, पछि थाहा पाउनुभयो मैले गल्ती गरेँ है, I'm sorry भन्दाखेरि ल ल ठिक छ अरू नगर्नुहोस् भन्ने कुरा हुन्छ होइन। त्यस कारणले पहिलो चाहिँ के छ, एक्सप्रेसिङ रिग्रेट हो। कतिजनालाई चाहिँ I'm sorry भन्दाखेरि पुग्नेहरू चाहिँ के छ, तपाईँले ओहो मैले गर्नुपर्ने काम गरेँ मात्र भने, खासमा क्षमा मागेको छैन, म चाहिँ सरी छु भने हो त्यो, प्लिज फर्गिभ मी भनेको छैन होइन त्यहाँनिर। अनि कतिपटक I'm sorry भनेपछि पुग्छ भनेदेखि, तर कतिजनालाई पुग्दैन यो I'm sorry भनेर अह यो म क्षमा गर्दिनँ उसलाई, यस्तो मान्छे त उसले सरी भन्छ फेरि गर्छ, म उसलाई क्षमा गर्दिनँ भन्ने हुन्छ भनेदेखि दोस्रो लेभलमा एक्सेप्टिङ रेस्पोन्सिबिलिटी, 5वटा क्षमामा होइन, यो एक्सेप्टिङ रेस्पोन्सिबिलिटी भनेको कुरा चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ सरी भन्ने कुरा होइन, म चाहिँ गलत हुँ, मैले गल्ती गरेँ, I was wrong, अनि म गल्ती गरेँ त्यस कारण मैले गल्ती गरेँ मात्र भन्दा मैले के गल्ती गरेँ पनि भन्छ, what did I do in a wrong way. तपाईँले के गर्नु पर्यो, मैले चाहिँ गल्ती गरेँ, मैले यसो गर्नु नपर्ने, तिमीलाई यसरी भनेँ त मैले, ओहो होइन मैले चाहिँ माफ गर भने तपाईँले पहिला चाहिँ I'm sorry भन्दा केही पनि भन्दैन, सरी मात्र ल ल सरी भन्यो। दोस्रो लेभलमा के छ, मैले गल्ती गरेँ मात्रै होइन, मैले गल्ती गरेँ, के गल्ती गरेँ, मैले यसरी एकदमै अरूको सामने चिच्याएर गाली गरेर नहुने थियो।
अबदेखि म अर्को मान्छेको सामने यसरी चिच्याएर कराउँदिनँ। त्यो चाहिँ के हो? एक्सेप्टिङ रेस्पोन्सिबिलिटी र अबदेखि नडोर्याउने। तेस्रो नम्बरमा के भन्छ भनेदेखि कतिजना त्यति भनेर पनि पुग्दैन, तिमीले त त्यसो भने अस्ति पनि त्यही भने होइन, 3 महिना अगाडि पनि त्यही भने, तिमी सधैँ त्यही भन्छ, म अब गल्ती गरेँ, अब मेरो गल्ती हो भन्छ, अब गर्दिनँ भन्छ, फेरि गर्छ। अनि कतिजनालाई चाहिँ के भन्छ, मेकिङ रेस्टिट्युसन भनेको कुरा चाहिँ के छ, मैले गल्ती गरेँ, अब यसलाई म के गरौँ त मेरो लागि, होइन, अब मैले के गरेदेखि चाहिँ तिमी मलाई क्षमा दिन्छौ। Make it right, I would like an opportunity to make it up to you. मलाई चाहिँ तिम्रो लागि के गर्नु थियो, मैले गल्ती गरेँ होइन, अब सँगै डिनर खान जान्छु भनेको ढिला भएर के छ आउँदै आएन, 11 बजे डिनरको प्लान सब फेल खायो। ल मैले चाहिँ यो गल्ती गरेँ, अब यो डिनर नगए पनि अब म यसको सट्टा म यो गरिदिन्छु भनेर त नभनेसम्म तपाईँले क्षमा नपाउन सक्छ। सरी भनेर पनि पुग्दैन, गल्ती गऱ्यो भने तिमी त कतिवटा डिनर मिस मिस सधैँ यसै गर्छ भन्ने कुरा सक्छ भनेदेखि यहाँनिर चाहिँ के छ भनेदेखि कतिजना मान्छेले जबसम्म तपाईँले रेस्टिट्युसन गर्नु हुँदैन होइन, रेस्टिट्युसन चाहने मान्छेले चाहिँ के सोच्छ भनेदेखि तपाईँले अर्को नगरेसम्म उनीहरूको do you still love me, तिमीले अझै मलाई माया गरिरहेछौ, माया गरिरहेछौ भने त्यसो गर्दैन नि त, केही न केही त गर्नुपर्ने हो। पहिला पो माया गर्थ्यौ, अहिले अझै पनि माया गर्छौ, यदि अहिले अझै माया गर्छौ भनेदेखि खालि I'm sorry मात्र भनेर पुग्दैन, केही गर्छौ तिमीले। Do you still love me, if you still love me then you will do something for me भनेर चाहिँ के गर्छ भन्छ होइन। त्यो भनेको जस्तै अर्को एउटा 4 नम्बरमा चाहिँ genuinely expressing the desire to change your behaviour. अर्को कुरा चाहिँ के छ भनेदेखि अब चाहिँ मैले एकदमै गल्ती गरेँ, यो चाहिँ एकदमै ठुलो गल्ती हो, अबदेखि म यस्तो गर्दिनँ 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 भने गर्दिनँ, ल अब तिमीले मलाई नै भन, यस्तो गरेँ कि तिमीले मलाई भन है भनेर। अब चाहिँ के छ चौथो नम्बरमा चाहिँ म चेन्ज हुन्छु होइन, एउटा genuinely expressing the desire to change your behaviour. यहाँ अहिले भनिरहेको कुरा के हो, how to say sorry, how to apologize होइन। कसरी हामीले जब कन्फ्लिक्ट आउँछ भनेदेखि खालि I'm sorry मात्र भनेर पुग्दैन, डिफ्रेन्ट हुन्छ। र पाँचौँ नम्बरमा चाहिँ अघि मैले भनेको जस्तै requesting forgiveness, will you please forgive me. कतिपटक चाहिँ के छ, सरी मैले गरेँ भनेर तपाईँ कुरकुर गर्ने हुँदैन होइन, तपाईँले चाहिँ के छ, मैले गल्ती गरेँ, मैले गर्नु नहुने काम गरेँ, will you please forgive me. एकजना मान्छेले के भनेको छ भनेदेखि यदि हामीले I'm sorry भन्न सक्छौँ भनेदेखि हामी चाहिँ के छ, we are human being, all human beings they should be able to say I am sorry. हामी मान्छे हुनेको प्रमाण चाहिँ के छ भनेदेखि हामीले I'm sorry भन्न सक्छौँ, तर कहिलेकाहीँ I forgive you पनि भन्न सक्छौँ। यदि कसैले चाहिँ यस I can forgive भन्यो भनेदेखि that's not human, that's a divine होइन। तपाईँले चाहिँ के छ, परमेश्वरको गुण तपाईँमा आउँदैछ। जब तपाईँले कसैलाई क्षमा गर्नुहोस् भनेदेखि चाहिँ that's not the human nature but that's the divine nature. Asking forgiveness makes you having human nature होइन। कतिजना मान्छे त ह्युमन नै हुँदैन, कस्तो जनावर जस्तो सरी भन्नै सक्दिनँ म त, ल अब गरेँ गरेँ, अब उसले भनेको हुन्छ, अब के गर्ने, यस्तै हो, मन पऱ्यो मन पऱ्यो, मन नपऱ्यो मन नपऱ्यो, अब के गर्ने त अब भनेर कतिजना मान्छे सरी भन्नै सक्दैन, मान्छेको लेभलमा आएकै छैन होइन, एउटा डिसेन्ट ह्युमन बिइङको लेभलमा आएको छैन। र कतिजना मान्छेले चाहिँ जेन्युनली जब कसैले भन्छ म तिमीलाई क्षमा गरिदिन्छु भन्छ भनेदेखि उसको लेभल चाहिँ के छ, उसले चाहिँ परमेश्वरको उसमा गर्न सक्छ। अनि यहाँनिर चाहिँ अब फर्गिभनेस, यहाँनिर अहिलेसम्म अब भनौँ अहिलेसम्मको कुरा चाहिँ पाँचचोटि पाँच प्रकारले हामीले कसरी I'm sorry भन्न सक्छौँ, कसरी अपोलोजाइज गर्न सक्छौँ भने जस्तै अब चाहिँ जब तपाईँको पार्टनरले तपाईँको सँग चाहिँ तपाईँको विरुद्धमा अफेन्स गर्छ, जब चाहिँ के छ मिस्टेक गर्ने तपाईँ होइन, I'm sorry भन्ने चाहिँ तपाईँको स्पाउस छ, तपाईँको पार्टनर छ, तपाईँको फ्रेन्ड छ भनेदेखि कसरी गर्ने forgiveness is much difficult to forgive होइन। क्षमा गर्न चाहिँ के छैन, सजिलो छैन, एकदमै गाह्रो छ।
भित्रसम्म चोट लागेको हुन्छ, क्षमा त क्षमा, तर कसरी क्षमा दिने होइन, म सक्दिनँ, यो जन्म 100 जन्म पनि बिर्सिँदिनँ म भन्नेहरू हुन्छ। तर क्षमा भनेको चाहिँ के हो? सबभन्दा पहिला what does it means to forgive, होइन? कतिपटक हामीले गलत प्रकारले क्षमा माग्छौँ। गल्ती त खास तिम्रै हो, तैपनि ल है I'm sorry, गल्ती त तिम्रै हो तर पनि I'm sorry भन्छ, त्यो ठिक हो? त्यो चाहिँ उसले क्षमा मागेकै छैन, होइन? कतिपटक चाहिँ हामी खालि अरूलाई मात्र दोष दिन्छौँ कि, तर वास्तवमा यो जब परमेश्वरले म क्षमा गर्नेछु भनेर भन्दाखेरि चाहिँ के छ, यदि हामीले हाम्रो पाप स्वीकार गर्छौँ र क्षमा माग्छौँ भने उहाँले चाहिँ के छ, हाम्रो पापहरू के गरिदिनुहुन्छ, निकालिदिनुहुन्छ। क्षमा गर्नु भनेको चाहिँ to take away sin, to take away barriers. जब के छ भनेदेखि सम्बन्धमा, रिलेसनसिपमा जब कन्फ्लिक्ट आउँछ भनेदेखि conflict always creates a barrier, होइन? एउटा पर्खाल बनाउँछ। तपाईँ झगडा गर्दाखेरि चाहिँ को गर्दाखेरि ल पहिला जस्तो स्मुथ रिलेसनसिप थियो, अब त्यो स्मुथ हुँदैन। अनि त्यो ब्यारियरलाई हटाउने काम चाहिँ केले गर्छ? फर्गिभनेसले गर्छ। जब तपाईँले साँचो रूपले क्षमा गर्नुहुन्छ भनेदेखि त्यो ब्यारियर चाहिँ के हो? झिक्नु हो। अनि फर्गिभनेस चाहिँ के होइन, it's not a feeling, it's a decision. क्षमा गर्ने भन्ने कुरा चाहिँ ल ल भयो भयो अब फिलिङ गर्छु भन्ने कुरा होइन। यसले चाहिँ तपाईँले के गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। Now I am willing to forgive you. मैले क्षमा गर्ने चाहिँ के गरेको छु, निर्णय गरेको छु। I decide to offer grace instead of justice. म तिमीलाई जस्टिसको सट्टा ग्रेस दिन्छु। तिनवटा शब्द छ Christian vocabulary, grace, mercy and justice. Grace र मर्सीमा के फरक छ? एक्सक्युज मी, ल भन्नुहोस्। ग्रेस हुन त कतिजनाको नामै ग्रेस, कसैको नाम मर्सी होला होइन, तर त्यो होइन। What does grace and mercy means? Grace, mercy र जस्टिस चाहिँ एउटा it's like a triangle. Grace is the opposite of mercy. Grace र मर्सी चाहिँ के छ, एक अर्काको ठ्याक्कै विपरीत कुरा हो। ल, that's a clue. Grace is receiving something that we don't deserve, होइन? अनुग्रह भने चाहिँ के हो? त्यस्तो कुरा पाउनु जुन पाउनु हामी योग्य नै छैन, पाउनु हो। Grace is receiving, mercy is not receiving. Mercy is not receiving the thing that you do deserve. बुझ्नुभयो? Grace is receiving thing you don't deserve. तपाईँले पाउन नै अयोग्य भएको कुरा पाउनु चाहिँ के हो? ग्रेस हो। परमेश्वरले म तिमीलाई ग्रेस गरिदिन्छु भनेको चाहिँ तिमीले पाउनु नपाउने कुरा म पाउन, जे कुरा पाउन योग्य छ म तिमीलाई दिन्छु भन्नुभयो अनुग्रहमा। कृपा गर्छु भनेको चाहिँ के हो? कृपा गर्छु भनेको चाहिँ तिमीले एक चिज पाउनेवाला छ, त्यो दिन्न भने। के पाउनेवाला दिन्न भनेको छ? पापको दण्ड। जब तपाईँले पाप गर्नुहुन्छ, पापको ज्याला के हो? मृत्यु हो। अब तपाईँमा मृत्यु आइरहेछ, you deserve death when you commit sin, होइन? अनि त्यस पाप गर्दा हामी के भन्छौँ? Lord have mercy on me. प्रभु जब ममा कृपा गर्नुहोस् भनेको चाहिँ के हो? अब मैले सजाय पाउँदैछु, त्यो सजाय रोकिदिनुहोस् भने, मलाई नदिनुहोस् त्यो, मलाई प्लिज रोकिदिनुहोस् त्यो सजाय, होइन? Grace and mercy. And what is justice? Justice is receiving what you deserve. बुझ्नुभयो? तपाईँ जे पाउनु पर्यो त्यही पाउनु। We want justice भनेर कहिलेकाहीँ यहाँनिर हडताल गर्छ नि, कुनै एकजना नराम्रो मान्छेले केही गर्यो, उसलाई पुलिसले छोडिदियो भने यो जस्टिस भएन, त्यो मान्छेले गल्ती गरेको उसलाई सजाय दिनै पर्छ भनेर भन्छ नि। जब तपाईँले गल्ती गर्नुहुन्छ र तपाईँले सजाय पाउनुहुन्छ भने that's justice. न्यायाधीशको काम के हो? उसको काम चाहिँ न्याय दिनु हो। न्याय भने चाहिँ के हो? पापीलाई सजाय दिनु चाहिँ के हो? न्याय। निर्दोषलाई छोडिदिनु चाहिँ के हो? न्याय हो।
You get what you deserve is justice. तर परमेश्वरले हामीलाई के भन्नुहुन्छ, यदि हामीले उहाँ विश्वास गर्यो भने हामी न्यायको आसनमा उभिनु पर्दैन भन्ने कुरा चाहिँ के हो? Will not be judged. यदि हामीले what we get, what we deserve भन्यो भने त हाम्रो त के पनि छैन नि त, हामीले त एकदम नराम्रो छ। तर परमेश्वरले के भने, I will give you grace, I will have mercy on you and you will not stand in front of judgment seat. न्यायको सामुन्ने तिमी के गर्ने छैनौ, उभिने छैनौ भनेको तिमीले गरेको पापको दण्ड म तिमीलाई दिन्न, तिमीले नपाउने कुरा पाउँछौ, जे कुरा पाउन योग्य छैनौ अनन्त जीवन तिमीले पाउँछौ, जे कुरा पाउनु पर्ने म कृपा गर्छु, दण्ड त्यो म दिन्न र न्याय चाहिँ म हटाइदिन्छु, होइन? तिम्रो न्याय हुने छैन, न्यायको सामु तिमी उभिनुपर्ने छैन। अनि यहाँनिर अब थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, when you decide to forgive, जब तपाईँले कसैलाई क्षमा गर्दै हुनुहुन्छ भनेदेखि परमेश्वरले गर्ने काम तपाईँले गर्नुहुँदैछ भन्ने कुरा थाहा पाउनुहुन्छ। It's not easy, but you as the follower of Christ, you are trying to do something in an effort to being like Christ. Yesu Christ जस्तै हुने सन्दर्भमा तपाईँले के गर्दै हुनुहुन्छ, कसैलाई क्षमा दिँदै हुनुहुन्छ। अनि you are removing the barrier, होइन? You are extending grace and not demanding justice. न्याय हुनुपर्छ भनेर तपाईँले भन्नुहुन्न, तपाईँले के भन्नुहुन्छ? तपाईँले grace, I am giving you that you don't deserve. त्यो भएकोले गर्दाखेरि and forgiveness is not forgetting. Forgive and forget भनेर भन्छ नि, that's not true. क्षमा माग दिनु भनेको चाहिँ बिर्सनु होइन। अब ल तपाईँले सम्झ्यो भने चाहिँ क्षमा भएन, सम्झेन भने चाहिँ क्षमा भनेर भन्छ नि, होइन? Forgiveness is not just losing your memory. फर्गिभनेसमा चाहिँ के छ भनेदेखि, किनभने कहिलेकाहीँ हामीले त बिर्सँदैन नि, there is conscious memory and subconscious memory. जस्तै तपाईँले कतिवटा कुरा तपाईँलाई के सम्झना छ के सम्झना छैन भनेको कुरा तपाईँलाई थाहा छैन नि। तपाईँले ब्रेकफास्ट के खानुभयो भन्ने कुराको चाहिँ नसोधेदेखि तपाईँको दिमागले थाहै हुन्छ, सोधेपछि तपाईँ यसो सम्झिन्छ, ए यो खाएँ भन्ने सम्झिनुहुन्छ नि। That's your unconscious memory. कतिपटक तपाईँको अनकन्सियस मेमोरी हुन्छ, होइन? अनि कतिपटक चाहिँ तपाईँले बिर्सन्छु भन्दाखेरि पनि बिर्सनै सक्दैन, झन् एकदमै आइरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि क्षमा गर्नु भनेको चाहिँ मैले बिर्सिदिने हो भन्ने कुरा चाहिँ होइन। तपाईँले सम्झिराखेको हुन्छ, तर तपाईँले के गरेको हुन्छ, you have decided to forgive. मैले उसलाई चाहिँ क्षमा दिने निर्णय गरेँ। कहिलेकाहीँ सम्झन्छु म, परमेश्वरले पनि हाम्रोलाई देखेपछि सम्झनै नआउने होइन, तर उहाँले हामीले कसरी ट्रिट गर्नुहुन्छ, as if God is going to treat us as if we have never committed any single sin. तपाईँ र मैले यो संसारमा एउटा पनि पाप नगरेर एकदम धर्मी जीवन जिएको जसै गरेर परमेश्वरले हामीले ट्रिट गर्नुहुन्छ। उहाँले हाम्रो पाप बिर्सने त होइन, थाहा छ, तर पनि के छ, येशू ख्रीष्टमा God has decided to forgive us. So when you extend forgiveness, जब तपाईँले क्षमा गर्न चाहनुहुन्छ भनेदेखि you are also doing the same thing. अनि forgiveness does not mean no consequences. क्षमा गर्नु भनेको चाहिँ कुनै पनि अब त्यसको कन्सिक्वेन्स भोग्नु नपर्ने होइन। जस्तै उदाहरणको लागि एकजना परिवारमा छोराले महँगो खालको टिभी फुटालिदियो, भर्खर किनेर ल्याएको 5000 तिरेर, होइन, 4D TV, 3D कि 4D TV किनेर ल्याएको, छोराले ब्याट यसो प्र्याक्टिस गर्दाखेरि ड्वाङ्ग फुट्यो। छोरा डराएर please forgive me forgive me भनेर कराउँदाखेरि आमा र बुवाले ओके you forgive you, म त्यहाँ क्षमा गर्छु त भन्छ, तर क्षमा गर्दैमा त्यो कन्सिक्वेन्सेस नहुने होइन नि। अब we don't have TV, I forgive you but we don't have TV. त्यो चाहिँ के हो, उसको पापको कन्सिक्वेन्सेस हो, गल्तीको कन्सिक्वेन्सेस हो। हाम्रो पापको परमेश्वरले क्षमा गर्नु भए पनि त्यसको कन्सिक्वेन्सेस कहिलेकाहीँ जाँदैन, होइन। मैले दाउदको जीवनमा पनि तपाईँले हेर्नुभयो, God forgave David but he still faced the consequences. उसको जीवनमा थुप्रै के छ, त्यसका परिणामहरू चाहिँ आइराखेको छ। तपाईँले दोस्रो सामुएल पढ्दाखेरि त्यसमा 1 देखि 10 अध्यायमा के छ, उसको एकदमै प्रगतिका कुराहरू छ भने 11 अध्यायमा उसको पाप छ, व्यभिचारको पाप छ। त्यसै 12 अध्यायदेखि तल के छ, उसको कन्सिक्वेन्सेसहरू छ।
12 अध्यायमा नाथान अगमवक्ताले आएर उसलाई भनेपछि उसले पश्चाताप गर्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ, तर पनि उसको जीवन क्षमापछि पनि ओह्रालै लागिरहेको हुन्छ। कन्सिक्वेन्सेस तपाईँले क्षमा दियो भने पनि त्यसको कन्सिक्वेन्सेस सबै हट्छ भन्ने कुरा होइन। अनि त्यो भएकोले गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि म्यारिड लाइफ, वैवाहिक जीवन भनेको चाहिँ कुरा चाहिँ के हो? तपाईँले चाहिँ खालि हामी फलिङ इन लभ भन्दाखेरि खालि लभै लभको कुरा मात्र आउँछ। विवाह गर्न साथ त्यहाँनिर सेकेन्ड स्टेजमा जान्छ, त्यसपछि love becomes a struggle. She doesn't love me anymore, he doesn't love me एनिमोरमा पुग्नुहुन्छ। अनि तर के छ, किन तपाईँको रियल भाषामा आउनुहुन्छ, तपाईँले चाहिँ के गर्नु पर्यो, you have work it out. मेरो श्रीमानको अथवा मेरो श्रीमतीको प्रेमको भाषा के हो सिक्नु पर्यो। अनि त्यसपछि कन्फ्लिक्ट आउँछ होइन, कन्फ्लिक्ट के गर्ने, कन्फ्लिक्ट कसरी ह्यान्डल गर्ने। Every married couple will face conflict in their life many many times. That's not a problem. जतिचोटि भए पनि ठुलो समस्या होइन, तर how you handle your conflict. अनि तपाईँको कन्फ्लिक्ट ह्यान्डल गर्ने क्रममा चाहिँ के छ, you need to learn how to listen. कसरी सुन्ने अर्काको कुरा, कसरी अर्काको कुरा थाहा पाउने भन्ने कुरा थाहा पाउनुपर्छ भनेदेखि, and you need to say how in proper way I am sorry. तपाईँले गल्ती भएको बेलामा कहिले नभएको बेला पनि I am sorry भन्नुपर्ने हुन्छ। तपाईँले I am sorry भन्न सिक्नुपर्छ र कतिपल्ट तपाईँले एकदमै गहिरो गहिरो कुराहरू पनि क्षमा गर्नुपर्ने हुन्छ। And you have to learn how to say I forgive you. जब तपाईँले यो कुराहरू सिक्नुहुन्छ, प्रेम होइन, विवाह भनेको it's a long journey. त्यो लङ जर्नीमा it's a work, lots of work होइन। त्यो वर्कमा first learn how to love, that's also work. Love becomes work in marriage. You have to work, काम गर्नुपर्छ, एकदमै काम गर्नुपर्छ। त्यसपछि you have to learn how to say I am sorry, you have to learn how to listen, you have to learn how to understand other. कसरी अरूलाई बुझ्ने, कसरी अरूको कुरा सुन्ने भन्ने कुरा सिक्नुपर्छ भनेदेखि लास्टमा के छ, you should also learn how to forgive. यदि तपाईँले सुन्ने, क्षमा माग्ने र क्षमा दिने सक्नुभएको छ र प्रेमको भाषा एप्रिसिएटिभ हुन सक्नुभएको छ भनेदेखि you have the foundation for your married life. यसले चाहिँ थुप्रै थुप्रै विवाहहरू बचाउँछ। थुप्रै थुप्रै विवाहहरू चाहिँ के छ, यही तिन चारवटा कुराहरूको कमीले गर्दाखेरि चाहिँ नाश भइरहेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।